मर्निङ, हेलो हेलो भन, हेलो। ड्याडीलाई नमस्ते गर, जय जय गर, जय छिटो जय। हाँस्देऊ हाँस्देऊ छिटो, कसरी हाँस्छौ? ल छिटो बब बब किक गर किक गर किक गर किक गर, यता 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 किक गर, छिटो छिटो। को आयो? माउ आबे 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 आबे। Good morning guys. डेलीको routine जस्तै आज पनि ड्युटी जाने टाइम भइसक्यो। सो अहिले यस बेला 9:15 भइसकेछ। सो अब म अफिसको लागि निस्किन्छु डेलीको रुटिन जस्तै। आज फेरि मेरो एफजेड लिएर जानेवाला छु। आज त्यो हिजोको पेन्डिङ काम एफजेडलाई सर्भिसिङ गराउनु थियो, सो गराउन पाइनँ। आज चाहिँ त्यो काम चाहिँ पक्कै पनि गर्नेछु। हस् त, अरू जानकारी चाहिँ अफिसमै। लामा पुग्दैछ मेरो गाडी। घुम्न जानलाई मेरो छोरी चाहिँ रेडी छ। आइका कहाँ जाने हो? कहाँ जाने हो? कता जाने हो? ऊ त पर जाने। मेरो प्लानमा चाहिँ चेन्ज भयो। अब म चाहिँ डाइरेक्ट अफिस नगइकन सेमरी साइडमा जान लागेँ। केटाहरूलाई फोन गरेर त्यहीँ आइज भनेर बोलाइदिएँ। केटाहरू चाहिँ सामानहरू मेसिनहरू सबै लिएर चाहिँ त्यहीँ आउँदैछ। बाँकी अब मेरो पेन्डिङ कामहरू हिजो बाइक बनाएको थिएन, अब त्यो बाइक बनाउँछु। सबसे पहिला त त्यहाँ सेमरी साइडबाट पुगेर त्यहाँ के के काम गर्नु छ देखाएर सबै म कोटिहावा चाहिँ जान्छु। कोटिहावा गएर के समस्या छ त्यहाँ बुझेर चाहिँ त्यस पछाडि मेरो बाइकको चाहिँ काम गराउँछु। अनि अफिस पनि छिर्छु साथसाथै। ल अहिले म चाहिँ साइड पुगिसकेँ, सेमरीको साइड। यो चाहिँ मेरो अहिले रनिङ साइड हो। केटाहरू चाहिँ अझै आइपुगिरहन्छ। टाइल लाग्दैछ के? साहुजी हुनुहुन्छ? साहुजी पनि छन् क्या? अझै कम्प्लिट भएको छैन मेरो चाहिँ डिजाइन। अहिले मलाई सेमरी साइडबाट निस्केर बुटोल जानु पर्यो। हिजो त्यो पिभिसी झार्ने बेलामा चाहिँ पार्टीले एउटा चेक दिएको थियो, त्यो चेक चाहिँ ब्याङ्कको फल्टले गर्दा चाहिँ चेक भजेन। सो त्यो चेक रिटर्न लिन जाँदैछु। त्यो चेक रिटर्न लिएर चाहिँ मलाई चाहिँ क्यास गरिदिनु भनेर चेक लिएर फेरि जसले चेक काटेको थियो त्यसलाई चेक दिएर चाहिँ क्यास लिन जाँदैछु। सो अहिले चाहिँ मेरो बुटोल चाहिँ उहीँ चेक हाम्रो रमेश सरसँग छ, त्यो चाहिँ रिसिभ गरेर फेरि भैरवा कुदिहाल्नुपर्ने हुन्छ। सो अहिले सेमरीबाट निस्किएर बुटोल आउँदैछु। ल म अहिले बुटोल रश्मिका ट्रेडमा पुगेर पनि चेक पनि रिसिभ गरिसकेँ। चेकमा चाहिँ मिस्टेक के रहेछ भनेपछि हाम्रो यो जुन चेक नम्बर छ, एकाउन्ट नम्बर, यो चाहिँ आधा कट्टी भयो रहेछ, पुरा एकाउन्ट नम्बरमा रहेछ। सो यसैले गर्दा ब्याङ्कले चाहिँ रिटर्न गरिदियो। खास ब्याङ्कको गल्ती हो यो। खास त चेक चाहिँ चेक काट्ने मान्छेको पनि गल्ती होइन, अनि खास यो ब्याङ्कै फल्ट हो, तर के गर्नु, अब मिस्टेक भइहाल्यो। सो फेरि अब नयाँ चेक रिटर्न, नयाँ चेक लिन जाँदैछु। अब चेकै दियोस् या क्यास दियोस्, जे भए पनि हुन्छ। ल अब चाहिँ भैरुवा पुग्छु म। म चाहिँ अहिले मणिग्राम चोकमा पुग्न लागेँ। अब यहाँ पुग्दा बल्ल मलाई याद आयो कि मलाई बुटोलमै हाम्रो दुर्जन साथी आएको छन् थाइल्यान्डबाट, उहाँले चाहिँ मलाई भेट्न बोलाएको छन्, बुटोल चाहिँ एकचोटि छिरिहाल भनेर। कस्तो बिर्सेको, हिजै मलाई साँझै उहाँले चाहिँ फोन गर्नुभएको थियो। भोलि बुटोल आएको बेला चाहिँ म 12 बजीसम्म यतै बुटोलतिरै हुन्छु, मलाई चाहिँ एकचोटि चाहिँ भेट्नु होला। सो अब मणिग्रामबाट युटर्न हानेर फेरि बुटोलतिरबाट जान्छु। 10 मिनट लाग्यो, 10-15 मिनट लाग्यो मलाई यहाँ मणिग्राम पुग्न। फेरि 10 मिनट रिटर्न, फेरि युटर्न हानेर बुटोलतिर। के कार्यक्रम रहेछ नेपालको झन्डा, ओहो कस्तो राम्रो देखिएको। गजब फुलेको छ। मणिग्राम राम्रो फुल फुलेको, गजब फुल छ। हाम्रो तिलोत्तमा नगरपालिका सुन्दरताको धनी नै रहेछ। यस्तो गजब मेन्टेन चाहिँ अजिबै गरेर रहेछ, क्या राम्रो। सेतो रातो पहेँलो फुलै फुल फुलै फुल छपर फुल, फुलै फुलको बगैँचा, कस्तो दामी रहेछ फुलै फुलै। वाउ। सो भागादौडी पनि निकै भयो। साथीले चाहिँ बुटोल बोलायो, मणिग्रामबाट रिटर्न भएर फर्केर चाहिँ म गएँ। त्यहाँ गइसकेपछि उसले चाहिँ काउन्सिलिङ अफिस चाहिँ खोल्नुपर्ने छ, सो त्यहाँको लागि मलाई केही सल्लाह देऊ, सुझाव देऊ भनेर मलाई चाहिँ बोलायो। अनि त्यहाँ चाहिँ पार्टिसनहरू गर्नुपर्ने थियो, अनि काउन्टरहरूदेखि लिएर सबै, अनि टाँसीहरू जे सबै छ डेकोरेसन गरिदिनु पऱ्यो भनेर चाहिँ मलाई भनिरहेको थियो। सो त्यहाँ चाहिँ भेट भयो। अनि त्यस पछाडि चाहिँ हतार हतार भैरुवा चाहिँ फर्किएँ म। भैरुवा फर्किँदा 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 लगभग मेरो 4 बजिसकेको थियो। 4 बज्दा बज्दा अब फोन गरेँ, ल सर अब चेक बजाइदिनु पऱ्यो भनेर। उहाँ आउँदा आउँदा 4:10 15 भइसक्यो। अनि त्यति गर्दा अब गार्ड दाइले चाहिँ भित्रै छिर्न दिनु भएन। उहाँ आउनुभयो, आउँदा आउँदा अब चेक पनि बजेन। अनि त्यहाँबाट फेरि म पिबिसीवाला साइडमा गएँ। त्यहाँबाट गइसकेपछि त्यहाँ चाहिँ केटाहरूले काम गर्दै थियो। यसो त्यहाँबाट नि फर्केर अहिले चाहिँ मेरो छोरीको लागि चाहिँ म चाहिँ अहिले थोरै छोरीको सामानहरू लिनु छ। सो त्यहाँको लागि छोरीको लागि सामान लिन आएको छु। म अहिले यहाँ भाटभटेनीमा छु।
छोरीको सामान, अहिले छोरीको सामान किनेर अब माथि टपमा जाँदैछु। मेरो लागि चाहिँ फुटसल सुज किन्नु पऱ्यो भन्ने प्लान छ। हेर कतिको महँगो सस्तो आइछ। सो आज फेरि एफजेडमा काम गराउन चाहिँ पाइनँ मैले। यस्तो दिनभरिको भागादौडीमा काम गराउन पाएको छैन। अब मेरो फुटसल खेल्ने पनि टाइम भइसक्यो। अब 5 बजे स्टार्ट हुने हो, अब यहीँ 5:10 भइसक्यो। अब म कति बेला फुटसल खेल्न पुग्छु? ओहो, साह्रै भागादौडी छ। ल त अब म निस्किन्छु यहाँबाट, भार्गवतीबाट निस्केँ मेरो छोरीको सामान लिएर। अब फुटसल जुत्ता पनि पाइनँ। भाटभटेनीमा एउटा फुटसल जुत्ता किनौँ भनेर गएको 4000, 5000, 6000को जुत्ता देखाउँछ। अब सस्तो हेऱ्यो बच्चाको जुत्ता मात्र रहेछ। सस्तो भन्दा पनि 2000 भन्दा मुनिको जुत्तै छैन। के भन्ने, ठिक छ। अब जान्छु ठुटी पिपल हेर्छु, सटाक सुटुक सस्तो महँगो जे जस्तो पाए पनि लिएर जानु पर्ला। एक महिना चाहिँ राम्रै फुटसल खेल्नु पऱ्यो, अलिकति आफ्नो वेट पनि मेन्टेन गर्नु पऱ्यो। वेट चाहिँ साह्रै मोटाएर अहिले गाह्रो भइरहेको। ल अहिले चाहिँ टुटीपल पुग्न लागिसकेँ म। अहिले चाहिँ ठ्याक्क कहाँ पुगेछु भनेपछि पर्सरी। दाइ नमस्कार। दाइ एउटा फुटसल सुज दिनु त। 5-6 नम्बर। अहिले फुटसल पनि आइसकेँ। यसो मेरो नयाँ जुत्ता भर्खर लिइसकेको। अब चाहिँ जुत्ता लाएर खेलिहाल्नु पऱ्यो। कता कम छ? कता कता कम छ? ल पर्वत दाइ, पसिनै पसिना भइयो होइन। टक्क आज चाहिँ मजा आयो होइन फुटसल खेल्न। ओहो, चाँडो त दाइ व्यापार गर्ने मान्छे बहुत यार, यस्तो कुदाएर दिनभरिको भागादौडी हेर्नुहुन्छ भने म त कता हार्मोनियमकै दाइ, हार्मोनियमको तपाईँको के छ भनेपछि युपिभिसी छ कि नै तपाईँको?
युपिभिसी छैन क्या, पनि बरु मान्छे लगाएर गर्न सकिन्छ।
छैन। ए
एल्युमिनियमको पायो भने यसो दाइलाई पनि दिनु, कामै चलेको छैन यार।
हो,
दाजुभाइ मिलेर
तपाईँको दाइ पसल कहाँ छ?
मेरो घरमै छ आफ्नै, मेरो चोखानी पूर्व साइडमा हो, मेरो घरमै हो।
तपाईँको आफ्नै हो? कहाँनिर छ?
ट्रस हालेर पसल छ दुइटा अगाडि, पछाडि ट्रस हालेर त्यही हुन्छ काम।
हो र? ए
फटाफुटुक सानो सानो चलिरहेको छ। बुटोलमा अस्ति मेरो भाइले फेरि उसमा काम गर्थ्यो कि पहिला, म्यानेजरै थियो त्यो न्यु लक्ष्मी छ नि, त्यो कृषि फार्म अगाडि, त्यहाँ म्यानेजर भएको थियो।
कहाँ? अँ अँ
फेरि आफ्नै उयो गऱ्यो। यसो पायो भने यसो मिलाएरै गरिदिउँला नि, जति रेट छ त्योभन्दा अलिक पैसै कम गरेर।
एल्युमिनियमको भएछ भने आज एउटा साथीले, आज हाम्रो एउटा साथीले चाहिँ त्यहाँ डेकोरेसनै गर्ने मलाई बोलाएको थियो। यो काउन्सिलिङवाला अफिस खोल्ने, थाइल्यान्ड पठाउने कि, थाइल्यान्ड चाहिँ स्टुडेन्टहरूलाई मात्र एक वर्षको लागि, एचएम पढेकोलाई।
ए
त्यसले चाहिँ यहाँ बुटोल अफिस खोल्न लाग्छ। आज गएको भेट्न, अघि भेट्न चाहिँ भेटेँ। अब त्यहाँ एल्युमिनियमको पार्टिसन भइहाल्यो भने तपाईँलाई भन्छु।
हुन्छ भाइ, नम्बर लेख न, मेरो नम्बर नोट गर न।
ढोका ल
कामै नचलेर दिमाग खराब छ यार, दुख्यो यार।
दाइ, गत महिनामा मेरो 21 दिन काम चलेन नेट।
हाम्रो त कति महिना भयो त्यही फटाफुटो हल्का फुल्का हो क्या, त्यही अस्ति
अत्तेरिका दाइ यार, मैले यसो ख्यालै गरेर नभए तपाईँलाई मैले पर्सावाको दिन हुन्थ्यो नि, पोटियावाको टिकुलीगढमा दियो कि त्यसले।
मलाई यसो त्यो बुढो ऊ भयो भने ऊ गराइदियो न भाइ भने यार, काम नचलेर दिमाग खराब भयो।
हो, टिप्नु दाइ नम्बर।
मेरो मोबाइलै लिएर आउनु बिर्सेँ कि आज, सानो मोबाइल जहिले लिएर आउँछु आज बिर्सेँ।
हो र? अलिअलि भ्लगिङ पनि गरिरहेको छु कि दाइ। यो कसको हो? यो कसको हो? कसको हो? यो कसको हो? मामुलाई, मामुको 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 मामुलाई देऊ ल। यो कसको हो? यो कसको हो? कसको हो? यो नलिने। ल साथीहरू, बाई बाई। अब भोलिको ब्लगमा भेटौँ। अब म चाहिँ घर पुगिसकेको छु। Good night.